नेपाल आयल निगमले चितवनमा इन्धन भण्डारण केन्द्र स्थापनाका लागि 23 बिघा 12 कट्ठा 3 धुर जग्गा खरिद गरिसकेको छ। निगमले 2073 साल फागुन 22 गते र 2074 साल असार 27 गरी दुई पटकमा 12 जनाबाट जमिन खरिद गरेको मालपोत कार्यालय खैरहनीले जानकारी दिएको छ। निगमले 74,83,77,575 रुपैयाँमा जमिन खरिद गरेको हो। मालपोत कार्यालय खैरहनीका अनुसार निगमले औसतमा प्रति कट्ठा 15,85,000 रुपैयाँ तिरेको छ, तर यो मूल्य चलन चल्तीको मूल्यभन्दा दोब्बर हो। चितवनको जग्गाको मूल्य। आयल निगमले जमिन खरिद गरेको चितवनको लोथरमा सरकारले जमिनको मूल्य प्रति कट्ठा 1,50,000 रुपैयाँ मात्र तोकेको छ, तर त्यस क्षेत्रको जमिन चलन चल्तीमा प्रति कट्ठा 2 देखि 3 लाख रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। निगमले जमिन किनेको लोथर राप्ती नगरपालिकाभित्र पर्छ। राप्ती नगरपालिकाका मेयर प्रभा बराल समेत आयल निगमले जग्गा खरिद गरेको क्षेत्रमा चलन चल्तीमा प्रति कट्ठा 2 देखि 3 लाख रुपैयाँमा किनबेच भएको बताउँछिन्।
राप्ती नगरपालिका वडा नम्बर 1 मा नेपाल सरकारले आयल निगमलाई अलिकति जग्गा किनेको भन्ने हामीले यो समाचार सुनेका छौँ। त्यो जग्गा त्यहाँ आयल निगमले किनेको जग्गाको बारेमा नगरपालिकाले कसरी किनिएको छ र त्यहाँ जनताले कसरी पाए, कसरी चाहिँ त्यो जग्गाको मूल्य पाए भन्ने बारेमा सबै कुरा हामीले बुझ्दैछौँ। सामान्यतया बाहिर भनाइअनुसार जनताले किनेको बेचेको मूल्य र त्यसपछि नेपाल सरकारले तिरेको मूल्यको बिचमा केही फरक देखिन्छ। वास्तवमा जनताले जतिमा बेचे नेपाल सरकारले त्यतिमा किनेर बिचमा कहीँ पनि त्यो रकम खेर नगएको हुनुपर्थ्यो भन्ने चाहिँ मलाई नगरपालिकाको प्रमुखको हैसियतले लाग्छ। अहिले भन्दा पनि त्यतिखेरको अवस्थामा जतिखेर चाहिँ जग्गा किनबेच भएको थियो, सरकारी मूल्याङ्कन अनुसार 2.5 लाखदेखि 3 लाखको बिचमा त्यहाँको सरकारी मूल्याङ्कन भएको र बेच्नलाई अब 8देखि 9, कसैले 8 कसैले 9 लाखसम्ममा जनताले बेच्नुभएको।
दोब्बर मूल्यमा किनेर 37 करोड घोटाला। आयल निगमका लागि जग्गा खरिद गर्न स्थानीय दलाल समेत सक्रिय थिए। दलालहरूले स्थानीय मार्फत सुरुमा नै प्रति कट्ठा 3 लाख पर्ने जग्गा करिब 8 लाख रुपैयाँमा खरिद गरेका थिए, तर आयल निगमका कर्मचारीले त्यही जग्गा प्रति कट्ठा 15,85,000 रुपैयाँमा खरिद गरेका छन्। दलालले स्थानीयलाई तिरेको मूल्य हिसाब गर्दा निगमले किनेको 23 बिघा जमिनको वास्तविक मूल्य 37 करोड 77 लाख 20 हजार मात्रै हुन्छ, तर निगमले 74 करोड 83 लाख 77 हजार 575 रुपैयाँमा जमिन खरिद गरेको छ। निगमले तिरेको मूल्यबाट वास्तविक जग्गा धनीले पाएको मूल्य घटाउने हो भने आयल निगमका कर्मचारीले 37 करोड 6 लाख 57 हजार 575 रुपैयाँ घोटाला गरेका छन्। निगमले कसरी किन्यो दोब्बर मूल्यमा? चितवनमा जग्गा खरिदको प्रक्रिया हेर्दा आयल निगमका भ्रष्ट कर्मचारी र जग्गा दलालको राम्रै साँठगाँठ प्रष्ट हुन्छ। आयल निगमले जग्गा खरिदका लागि बोलपत्र आह्वान गर्नुभन्दा अगाडि नै जग्गा दलालहरूले हाल निगमले खरिद गरेको जमिन किनिसकेका थिए। निगमलाई जमिन बेच्ने 12 जना मध्ये 3 जना जयराम थापा, अनन्त प्रसाद घिमिरे र सुरेश राज घिमिरे जग्गा दलाली गर्ने मानिस हुन्। उनीहरूले निगमले जग्गा खरिदका लागि बोलपत्र आह्वान गर्नु अगाडि नै आयल निगमका लागि भन्दै स्थानीयबाट प्रति कट्ठा 8 लाख रुपैयाँमा 35 जना स्थानीयको करिब 10 बिघा 19 कट्ठा 12 धुर जमिन खरिद गरेका थिए। तिनै दलालले पछि निगमलाई प्रति कट्ठा 15,85,000 रुपैयाँमा जमिन बेचेका हुन्। 3 जना दलाललाई स्थानीयले राजी खुसीमा जग्गा बेचेका होइनन्। दलालहरूले जग्गा धनीलाई धम्काएर जमिन लिएको स्थानीय बासिन्दाले नै पुष्टि गरेका छन्।
पहिला चाहिँ सुरु सुरुमा चाहिँ आएर 8 लाख रुपियाँ मात्रै सुरुमा आएको थियो एकजना यहाँनिरबाट कणेल हाम्रो यहाँ लोथरको।
पहिला त अझ 4 भनेर आएको
सुरुमा 4 लाख रुपियाँ दिन्छु यो आयल निगमले लिने भनी कन्फर्म भएपछि सुरुमा गट्ठाको 4 लाख दिन्छु भनेर आए। अनि त्यसपछि हामीले दिन्नौँ भनेपछि फेरि पछि 8 लाख रुपियाँ गट्ठाको दिने भनेर आए। अनि पछि 8 लाख रुपियाँ दिने भन्यो। अनि नदिने भन्दाखेरि एक पछि सरकारले जग्गाहरू तारबार लगाएर घेरिदिन्छ, एक्लाउँछ, केही गर्न पाउँदैन, यस्तो यस्तो भनेर झुक्काएर 8 लाख रुपियाँ मात्रै हो भनेर गट्ठाको। पछि आयल निगमलाई हामीसँग 8 लाख रुपियाँ गट्ठामा लिएर व्यक्तिले पछि झुक्काएर आयल निगमलाई 14 लाख अथवा त्यस्तै 15 लाख कतिमा दिएको रहेछ। जग्गा दिन्न भन्दाखेरि झुक्काउने, पछि गएर बाली केही हुँदैन, तारबार लगाइदिन्छ सरकारले, पछि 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 गट्ठाको त्यति पनि पाउँदैन भनेर एउटा डर र त्रास देखाएर यसरी झुक्काएर लिगेको हामीसँग जग्गा।
ए म त यहाँ काठमाडौँमा हुँदैन, अझ त्यो बाँच्दाखेरि मेरो जग्गा फेरि दिनु भन्दा नि यहाँ आएर फकाएको।
हामीलाई थाहा थिएन कि आयल निगम, हामीले त सोचेको थियो आयल निगमलाई होला डाइरेक्ट भनेर, तर पछि थाहा भयो कि व्यक्तिको नाममा पास भएर त्यहाँबाट दलालले नाफा राखेर बल्ल आयल निगमलाई बेचेको रहेछ।
नेपाल आयल निगम बस्ने भनिसकेपछि मान्छेहरूले अनेक तरङ्गाका कुराहरू गरे, जस्तो भनौँ न अब बाटो गुलो नहुने, बाटो गुलो उनीहरूले नै हडपेर लिने, खेतीको योग्य हुने जमिनमा खेती नहुने, तेल चुहारको कारणले गर्दाखेरि जमिन खराब हुने, मान्छेको स्वास्थ्यमा असर गर्ने, यस्ता कुराहरू गरेर उहाँहरूले गर्नुभएको थियो। त्यसपछि चाहिँ अब यो पहिला लटले चाहिँ खासै त्यस्तो कुरा केही पनि गरेन, पछिमा त्यस्तो कुराहरू भएको हो। उहाँहरूको किनबेच भनेको 8 लाखदेखिबाट अहिले यहाँ दोस्रो लटसम्म आउँदा 9.5देखि 10सम्म दिने चाहिँ उहाँहरूले कुरा गर्नुभयो। बेच्दा राम्रो, यति पाएको छ, योभन्दा बढी त कुनै पनि पछि नआउन सक्छ भनेर उहाँहरूले भन्नुभयो।
सेटिङमा बहालवाला डीआईजी। नेपाल आयल निगमलाई जमिन बेच्ने 12 जना मध्ये बाँकी 9 जनामा नेपाल प्रहरीका बहालवाला डीआईजी सुदीप आचार्य पनि छन्। उनका परिवारका 2 सदस्यले समेत जमिन बेचेका छन्। डीआईजीसँगै अन्य 3 जनाले पनि नेपाल आयल निगमको नाममा सिधै जग्गा पास गरेका छन्। आयल निगमलाई सिधै जमिन पास गर्ने डीआईजी आचार्यले आफूले 15 लाख नै मूल्य पाएको बताउँछन्। तर डीआईजीसँगै जमिन बेच्ने अरू जग्गा धनीले भने प्रति कट्ठा 8 लाख रुपियाँ मात्र पाएका छन्।
9 गट्ठा 9 धुर थियो। माइली छोराको र जेठो छोराको चाहिँ बेचे छैनन् उनीहरूले। म बाउको सम्पत्ति म बेच्दै बेच्दिनँ भनेछन् उनीहरूले। मैले चाहिँ घोल एकदम घोल भाव भएर अनि ल दिनु पर्यो भनेर उनीहरूले भने सधैँ माग्न आउने, म घोल मात्रै दिन्छु 4 गट्ठा, माथि चाहिँ दिन्न भनेको। कति मिटरसम्म बाली हुँदैन, के हुँदैन। अब 2मा चलेको जग्गा अहिले 6मा म आफ्नो बनाउँथेँ, अहिले 8 दिँदा पनि तिमीहरूले नदिने, तिमीहरूले घाटा खान्छ भने के भने के भने कोहीले चाहिँ रित्तो चेक दिए, अहिलेसम्म राखिरहेछ ती मान्छेले। अनि त्यति गरेर हामीले चाहिँ दिया हो।
हाम्रो त अब 2 15,000 बेचे, 8,000ले लिए, 8,000ले बेचियो। यिनै हुन चाहिँ अब आयल निगमलाई भनेर बेचेको बेच्नु चाहिँ अब नाम त मान्छेको हामीले पनि चिने होइन, त्यही नै हो। अब व्यक्तिको नाममा हो भने आयल निगम भने आयल निगम आएर नामसरी गरे होइन।
मालपोत कार्यालय खैरहनीको रेकर्डमा भने डीआईजी आचार्यसँगै जमिन बेच्नेहरूले समेत प्रति कट्ठा 15,70,000 पाएको देखिन्छ। आफूहरूले बेचेको जमिन आयल निगमले दोब्बर मूल्यमा किनेको थाहा पाएपछि यतिखेर वास्तविक जग्गा धनीहरू चकित परेका छन्। दलाल र निगमका कर्मचारीको रोचक साँठगाँठ। आयल निगमलाई चितवनमा जमिन बेच्ने दलाल अनन्त प्रसाद घिमिरे निगमका भ्रष्ट कर्मचारीसँग राम्रै साँठगाँठ भएका दलालको रूपमा देखा परेका छन्। घिमिरे रौतहटवासी हुन्। आयल निगमले जमिन खरिद गर्ने कुरा पहिले नै जानकारी पाइसकेका घिमिरे आयल निगमभन्दा पहिला चितवन पुगेका थिए। उनले पहिले नै चितवनका तीर्थराज पाठक, शिवज्योति श्रेष्ठ, सहदेव खड्का, सूर्यबहादुर खड्का, शकुन्तला राई, लक्ष्मी माया कार्की, पेमा डोल्मा थिड, जानुका कुमारी राई र सत्यदेवी खड्कासँग 4 बिघा 3 कट्ठा 9 धुर जग्गा प्रति कट्ठाको 8 लाखको दरमा आयल निगमका लागि भन्दै खरिद गरेका थिए। पछि उनैले त्यो जमिन निगमलाई 15 लाख भन्दा बढी मूल्यमा बेचेका छन्। निगमले जग्गा खरिदका लागि बोलपत्र आह्वान नै नगरी निगमको नाममा जग्गा खरिद गर्नेमा रोल्पा घर भएका जयराम थापा पनि हुन्। थापाले समेत निगमका कर्मचारीसँगको मिलेमतोमा चितवनवासी 17 जनाबाट 4 बिघा 5 कट्ठा 15 धुर जमिन 8 लाखको दरले किनेर आयल निगमलाई 15 लाख भन्दा बढी मूल्यमा बेचेका हुन्। निगमले बोलपत्र आह्वान नै नगरी कुनै दलालले निगमका लागि भन्दै जमिन खरिद गर्नुले निगमका ठूला कर्मचारीबाटै ठूलो घोटालाको प्रपञ्च रचिएको पुष्टि हुन्छ। ABC reporter Vikas Paudel, Chitwan.